ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवगिरिं सिनुतं शरण्यं वृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम। एकता शान्ति र संस्कारको संवाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल ज्येष्ठ महिनाको 24 गते र आज शनिबार र ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि 0:53 पला बिहान 5:23 चित्रा नक्षत्र बरियान योग भवकर्ण आनन्द आदि योगमा काँडा रहेको छ भने तुला राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 34:27 पला सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:56 हुनेछ र आज निर्जला एकादशी व्रत तुलसीको दल रोपण गर्ने बीज रोपण गर्ने पवित्र पुण्य दिन पनि रहेको छ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलताको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। वृष राशि कार्यमा केही विलम्बता, ढिला सुस्ती, वाणीको अनर्थ प्रयोग, मित्रबाट विश्वासघात, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य झेल्न पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्य सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको न्याय सुख समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। कर्कट राशि मित्रको विश्वास पर्दा कार्य झेल्न पर्नेछन्। लगानीको दुरुपयोग, अनावश्यक यात्रा, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। सिंह राशि पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहन यान पशु चौपाय कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। कन्या राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नेछ। आर्थिक, सामाजिक, राजनीतिक सबल रहेका छन्। दिन शुभ पर्दा रहेको छ। तुला राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्तिको समय छ। दिन शुभ पर्दा रहेको छ। वृश्चिक राशि व्यय चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो योग ग्रहले बनाइरहेको हुनाले कार्य गर्दा इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनुराशि लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। सामाजिक राजनैतिक पक्ष सबल रहेका छन्। दिन शुभ पर्दा देखिन्छ। मकर राशि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, राज्य पक्षबाट पनि तपाईँलाई सहयोग र सेवा प्राप्ति रहनेछ। घर जग्गा भूमि सम्बन्धी कारोबारबाट समुचित लाभ प्राप्तिको समय रहेको छ। दिन शुभ पर्दा देखिन्छ। कुम्भ राशि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने सुअवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभ पर्दा रहेको छ। र अन्तिममा मीन राशि अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तै यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। इतरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समाज रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।